म जन्मिरहेको साथी यो ठाउँमा गाडेको छ, त्यो साथीले मलाई तानेको यो ठाउँमा। त्यो दसैँ मनाउन म यहाँ आज आएको छु तपाईँहरूसँग दुःख सुख साथ्नलाई, किनभने मेरो साथी त्यो ठाउँमा गाडिएको छ, म जन्मिरहेको साथी। त्यो माया छ, त्यो ममता छ नेपालप्रतिको ममाथि। र म जहिले राष्ट्रियताको कुरा गर्छु, राष्ट्र जोगाउँ, राष्ट्र जोगाउनलाई पहिला नागरिक जोगाउनुपर्छ, नागरिकलाई जोगाउँ। मैले आज लघुवित्तको कुरा उठाउँदै गर्दा ब्याङ्कले 16% 18% ब्याज लियो, ब्याज लियो बाबा त्यो भनेर उठाउँदै गर्दा सहकारीले 26% ब्याज लियो, लघुवित्तले 60,000 दिएर 1 लाखको कागज गरायो। हिजो पहाडमा झिकटी घरमा बस्ने घोडामा चढेर हिँड्ने सामन्तहरूलाई कम्युनिस्टहरूले सामन्त भनेर काटे, आज तिनै कम्युनिस्टहरू आफू सामन्त बने। हो कि होइन भन्नुहोस् त? यही ठाउँ होइन विष्णुप्रसाद विमली जसले 21 सालमा सिनेमा हल बनाएको थियो, धर्मप्रसाद ढकाल जसले ठुला धानका मिलहरू खोलेका थिए, त्यस्ता मान्छेहरूलाई खड्गप्रसाद ओलीहरू, राधाकृष्ण मैनाली, सिपी मैनालीहरू यहीँ हुनुहुन्छ। हाम्रो एकजना के समथिङ गौतम एमालेका मनमोहन गौतमहरूले पञ्चराका पासै पासाले हानेर मान्छे मारे होइन। ती त्यतिखेर उद्योगपति मार्नु भनेको आजको दुर्गा प्रसाईलाई मारे जस्तै हो, दुर्गा प्रसाईलाई मारे जस्तै हो। मैले के लगेँ, मलाई त अब फर्केर आउँछु कि आउँदिनँ जस्तो लागेको थियो। 5 महिना अगाडि यही ठाउँबाट मलाई हातकडी लगाएर खड्गप्रसाद ओलीले लगेको थियो। आज खड्गप्रसाद ओलीको जिल्लामा खड्गप्रसाद ओली लुकेर बस्नु परेको छ। मलाई हजारौँ नागरिकहरूले फुलमाला लगाएर पठाएका छन्। किन भन्दाखेरि म सत्यमा हिँडेको मान्छे हो। मैले के भनेको थियो, गरिब तिमी कम्युनिस्ट हौ। कम्युनिस्ट भनेको के हो? कम्युनिस्टले धनीको लुटेर ल्याएर गरिबलाई दिन्छ, धनीलाई बढी ट्याक्स लगाएर गरिबलाई बाँड्छ भनेर भनेको। तर आज नेपाललाई मधेसी बनाउने, नेपालीहरूलाई दलित बनाउने, नेपालीहरूलाई छुवाछुतको अभियान बनाएर अनि त्यहाँ राजनीति गरेर केही मान्छेहरू मोज मस्ती गर्ने, त्यसैको परिणाम हो आज खड्गप्रसाद ओलीहरू लुक्नु परेको, त्यसैको परिणाम हो आज शेरबहादुर देउपाहरू लुक्नु परेको, कुटै खानु परेको, त्यसैको परिणाम हो प्रचण्डहरू राजनीतिक सुकुम्बासी हुनु परेको। म प्रचण्ड, केपी ओली र शेरबहादुर देउपालाई एकैचोटि के भन्न सक्छु भन्छु भने, तिमीहरूले केही पैसा त कमायो होला, तिमीहरूका घर पनि डरे, पैसा पनि डरे, सबै कुरा डरे। त्यति मात्रै होइन, घर डढेर सुकुम्बासी मात्रै होइन, तिमीहरू त अब राजनीतिक सुकुम्बासी भयो, राजनीतिक सुकुम्बासी। तिमीहरूलाई कसले पत्याउँछ? मैले यही हुन्छ भनेर मैले पटक पटक भनेको थिएँ, मैले हरेकपल्ट भनेको थिएँ, बङ्गलादेशको बाछिटा नेपालमा छिर्यो, तिमीहरूले कट्टु लगाएर भाग्न पाउँदैनौ, तिमीहरूका कट्टु बोकेर जनताले हिँड्छन्, तिमीहरूलाई पागल कुकुरले लाई ढुङ्गाले हान्छ नि जसरी त्यसरी हान्छन् भनेको हाने कि हानेन? हाने होइन। मैले के भनेको थियो, 28 सालको झापा विद्रोह भन्छ यिनीहरू मान्छे मारेर, यी ज्यानमारा हुन्। मैले के भनेको थियो, यी ज्यानमाराहरूको मूर्ति लगेर सुखानीमा शहीद बनाएर राखेको छ, ज्यानमाराहरूको मूर्ति त्यो उखालेर फ्याँक्न पर्छ। जबसम्म त्यो उखालेर फ्याँकिँदैन तबसम्म यो झापाले अब मुक्ति पाउँदैन। झापामा साँच्चीकै राष्ट्रप्रेमी, देशभक्ति र दुर्गा माताको भक्त दुर्गा प्रसाईको जन्म भइसकेको छ। तपाईँहरूलाई बचाउन, नेपालीहरूलाई बचाउन, म तपाईँहरूलाई बचाउँछु। मैले के भनेको थिएँ, मैले तपाईँहरूसँग 1 रुपियाँ पैसा मागेँ कुनै दिन? तपाईँहरूसँग भोट मागेँ? कसैसँग भोट मागिनँ, कसैसँग पैसा मागिनँ। बरु मेरो पेट काटेर मैले तपाईँहरूलाई बचाउनलाई कोसिस गरेँ। तपाईँहरूको लागि जेल गएँ म, तपाईँहरूको लागि जेल गएँ। मेरो छोरालाई हातकडी लाग्यो, मेरो श्रीमतीलाई हातकडी लाग्यो, मेरो छोरी पढेर आएको छोरीलाई हातकडी लाग्यो।
तर तपाईँहरू रमिता हेरेर बस्नुभयो। के को लागि हातकडी लगाए मेरो छोराछोरीले? के को लागि मैले मेरो परिवारै बलिदान दिएँ? बलिदान तपाईँहरूले बाँच्नुपर्छ भनेर, तपाईँहरूलाई बचाउनको लागि मैले मेरो परिवारै बलिदान दिएँ। मलाई के थियो? दुर्गा प्रसाईले ब्याङ्कको ब्याज तिरेर नेपालको इतिहासमा सबैभन्दा टाइममा बिजुलीको बिल तिर्ने मान्छे भनेर म हिरासतमा हुँदाखेरि खै भाइ त्यो कागज हितमान साक्य र दीपक खड्काले आएर प्रमाणपत्र दिएको मलाई। मैले 3 वर्षदेखि लडेँ, टाइममा ब्याज बुझाउने मान्छे दुर्गा प्रसाई नै। मैले मेरो लागि भनेको थिएन। मैले लडाइँ सुरु गर्दाखेरि 16% ब्याज थियो ब्याङ्कको। यिनै व्यापारीहरू नै सबै सटर मुनि बस्ने हाँस्थे। आज 6% ब्याजमा आएको छ, 7% ब्याजमा आएको छ। कसलाई राम्रो भएको छ? यिनै सटरभित्रकालाई होइन। अनि यिनीहरू सटरभित्र बसेर मेरो कुरा काट्छन्। यिनीलाई लाज शरम घिन छैन। यिनीहरू त मारवाडीका कोठाला हुन्। मारवाडी काठमाडौँमा बस्छ, यिनीहरू सामान बस्छन् बेच्छन् यहाँ। म यिनीहरूलाई मालिक बनाउन चाहन्छु, त्यो पनि नेपालको मालिक बन। यहाँ हेर्नुहोस्, यो कर्जा सूचना विभागले पनि के भन्छ, नेपाल विद्युत प्राधिकरणको यसले के भन्छ, के भन्छ, के भन्छ? ब्याङ्कमा सोधौँ दुर्गा प्रसाईको विषयमा। म तपाईँहरूलाई एउटा कुरा के भन्छु, तपाईँहरूलाई बचाउन लाग्दाखेरि खड्गे ओलीका कार्यकर्ताले कान खोलेर सुन्नु, कान खोलेर तुलामा च्याएर नहेरौँ। तिमीहरू सबैजना राष्ट्रवादी शक्ति हो भने भोलिदेखि मेरो घरमा आऊ, लाइन लागेर हामीले गल्ती गऱ्यौँ भनेर। म यहीँ छु केही दिनलाई, आऊ। रत्नाकर भन्ने मान्छे पनि बाटोमा बसेर नि डाका गर्थ्यो, तर के लेखे लेखे भनेर रामायण लेखेर वाल्मीकि बन्यो। तिमीहरूलाई वाल्मीकि बन्ने मौका छ, तिमीहरू वाल्मीकि बन, होइन भने अस्ति त सुरुवात मात्रै हो, अस्ति सुरुवात मात्रै हो। यसले गर्दाखेरि तिमीहरूलाई सच्चिने मौका छ। सच्छ। खड्गप्रसाद ओलीले के बनायो झापामा? यहाँबाट जितेर जाने घिमिरेले के बनायो? तर दुर्गा प्रसाईले आज बिर्तामोड भनेर नि संसारमा कसैले चिन्दैन। के कारण चिन्छ भन्दाखेरि गुगलमा जाँदा बिएनसी बसेको ठाउँ भनेर चिन्छ, बिर्तामोड भनेर कसैले चिन्दैन। पूर्वाञ्चल क्यान्सर कहाँ छ भन्दा बिर्तामोड कसले बनाइदियो? तर खड्गे ओलीले त यहाँ एउटा हस्पिटल बनाएन, एउटा टावर बनायो। टावर देख्नुभयो नि, 4 अरब खर्च गरेर, त्यो पनि सकियो होइन। एउटा केही बनाएन। मैले दुःख गरेर बनाएको हस्पिटल, नेपाली नागरिकले उपचार गर्न पाउन् भनेर बनाएको हस्पिटलको, जहाँ 2000 बिरामी आज उपचार गर्न आउँछ। हेर्नुहोस्, 500 बिरामी बेडमा छन्, 60-70 जना बन्द गर्यो यो कुलाङ्गर ओलीले। त्यस्तो हस्पिटलको खाता बन्द गर्यो, कति चित्त दुख्छ होला। म जेलभित्र छु, खाता बन्द गर्यो यो अपराधीले खाता। म जेलभित्र छु, मेरो श्रीमतीलाई हातकडी लगायो यो अपराधीले। म जेलभित्र छु, मेरो छोरी यही बिर्तामोडमा सेवा गर्छु भनेर डाक्टर भएर एमडी गरेर आएको छोरीलाई एयरपोर्टमै यसले हातकडी लगाएर लगेको छ। यसको बदला त म लिन्छु, लिन्छु, एक लिन्छु, दुई लिन्छु, तिन लिन्छु, तिन लिन्छु। मैले त्यत्तिकै चाहन्छु नै यो लडाइँ छेडेको होइन, तपाईँहरूले बुझ्नुहोला। म पनि त्यही आठराईको पानी खाएको कुमाईको छोरो हो। सबै थोक छोक्छु, तर म व्यवस्था बदल्छु भनेको थिएँ। सुरुवात भयो कि भएन? हाँस्नु हुन्थ्यो होइन अस्ति। र खड्गे ओलीहरूलाई, खड्गे ओलीको कारणले आज जम्मै पार्टी सकिए, सबै पार्टी सकिए आज खड्गेका कारणले। मैले के भनेको थिएँ, मलाई एफिलिएसन देऊ, म खुरु खुरु विद्यार्थी पढाएर बस्छु भन्दाखेरि मारवाडीसँग पार्टनरसिप गर्ने, कम्बोडिया पैसा लाने, 58 अर्ब नेपाल यो एनसिएलको पैसा 58 अर्ब रुपियाँ पैसा सर्लक्क उहाँ लगेको कम्बोडिया। अनि यो कुरो भन्दाखेरि खड्केका यहाँ भातमाराहरू होलान् कहीँ कुनामा लुकेर बस्या है, तिनलाई अझै पुगेको छैन, अहिले गुन्नुमा आएर बसेको राजनीतिक शरणार्थी भएर घरमा आगो लागिहाल्यो, लागेको लागेन? तपाईँहरूलाई मैले भनेको थिएँ, मैले हात हालेपछि मैले जित्छु, म लग्नमा बृहस्पति भएको मान्छे बाँचुन्जेल, यो कुरा बुझ्नुहोस्। तपाईँहरूलाई म जिताएर छोड्छु, तपाईँहरूका लिलाम भएका घर जग्गा जमिन फिर्ता गराएर छोड्छु। यो मेरो वचन हो, यो मेरो वचन हो। तर